भद्रगोलमा 1 करोडको घोटाला। भद्रगोल एउटा नेपाली सिरियल हो जुन हरेक शुक्रबार 9:50 बजे नेपाल टेलिभिजनमा प्रसारण हुन्छ। यो नेपालमा सबैभन्दा धेरै हेरिने टिभी सिरियल। यो सोमा अहिलेको कुरा गर्ने हो भने सबै नयाँ क्यारेक्टर मात्र देखिने पाइन्छ। सबै नेपाली सिरियल प्रेमीको मनमा एउटा क्वेसन आउँछ, भद्रगोलमा किन सबै नयाँ क्यारेक्टरलाई अनुबन्धित गरियो? भद्रगोलको अहिले सबै नयाँ क्यारेक्टर र सदस्य भएकोले यसको लोकप्रियता नाटकीय रूपमा घटेको छ। यो सो पहिला सुभाष कार्कीले निर्माण गर्थे र अहिले मिडिया हब लिमिटेडले उत्पादन गर्दै आएको छ। यो सो छुट्नुको एउटा मुख्य कारण के बताइएको छ भने कलाकारहरूबीच मनमुटाव भएर कलाकारले त्यो सो छोडेर सो सकिगोनी सोको निर्माण गरेका हुन् र भद्रगोल त्यस पछाडि केही समयको लागि प्रसारण बन्द भएको थियो र यो देशको लोकप्रिय सो भएका कारणले पनि नयाँ क्यारेक्टरको साथमा सुरु गर्ने सो मेकरहरूको निर्णय भयो। यो सो फेरि निरन्तर रूपमा प्रसारण हुन त थाल्यो, तर यसको जुन लेभलको फ्यान फलोइङ थियो त्यो लेभलसँग जानै सकेन र यो अब बन्द हुने कगारतिर आइपुगेको छ। पहिला भद्रगोल युट्युबमा अपलोड हुने बित्तिकै ट्रेन्डिङ नम्बर 1 मा ट्रेन्ड गरेको हुन्थ्यो भने अहिले यही सोलाई युट्युबमा 1 लाख भ्युज क्रस गर्नको लागि निकै हम्मे हम्मे पर्छ। अब सकिगोनीको क्यारेक्टरहरूलाई त भद्रगोलमा लान असम्भव जस्तै देखिन्छ, तर पनि भद्रगोल बन्द हुने कगारमा आइपुग्यो भने, बन्द हुने कगारमै छ तर बन्द गरिहाल्नु पर्ने भयो भने यो सोलाई उठाउनको लागि सकिगोनीका नयाँ पात्रहरूलाई भद्रगोलमा देख्न सक्ने सम्भावना छ। जुन गलत फ्यामिलीले गर्दाखेरि यो सो टुटेको थियो, त्यही भद्रगोलका टिमहरूले त्यो गल्तीहरूलाई सुधारेर सकिगोनीको टिमलाई फेरि पनि भद्रगोलमा ल्याउन सके भने यो सोले फेरि त्यही गति लिन सक्छ। आजको भिडियोलाई यही अन्त्य गर्छु। यस्तै भिडियोको लागि भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching, bye bye.